साथीहरू सबैलाई नमस्ते, नमस्कार, गुड मर्निङ, शुभ बिहानी। के छ तपाईँहरूको हाल खबर सन्चै आरामै हुनुहुन्छ र पक्कै पनि। जसले लाइफ इन्स्योरेन्स गर्नुभएको छ अथवा जीवन बिमाहरू भर्नुभएको छ, बच्चा बच्चीको आफ्नै होइन, जसको पनि भर्नुभएको छ भनेपछि सबैजना सचेत रहनुहोला। किन भन्दाखेरि तपाईँहरूले जब पैसा पे गर्नुहुन्छ अथवा पैसा दिनुहुन्छ त्यसको रसिद छैन भनेपछि तपाईँहरूले पैसा पाउनुहुन्न होइन। यस्तै काण्ड अस्ति चाहिँ बर्दियामा एउटा घटेको छ, रेल काण्ड हो यो चाहिँ ठ्याक होइन। किन भन्दाखेरि उहाँहरूसँग रसिद रहेनछ होइन, रसिद पनि दिँदो रहन्छ क्या कुनै कुनै कार्यालयमा त, कुनै कुनै अफिसमा त रसिद पनि दिँदो रहन्छ, अथवा ठगहरू हुन् कि या के हुन् त्यो थाहा भएन होइन। जस्तै ऋण खानुभएको छ होइन, ऋणको किस्ता तिर्नुहुन्छ नि त महिना महिनाको, त्यसको रसिद चाहिँ अनिवार्य राख्नु होला, माग्नु होला, कसैले दिन्न भने पनि रसिद चाहिँ आउँदैन होइन। तपाईँ पैसा जम्मा गर्नुहुन्छ त्यसको पनि ए टु जेड रसिदहरू चाहिँ राख्नुपर्ने हुन्छ, किनकि भोलि आएन तपाईँहरूले पैसा तिरेको रसिद खै भन्यो भने देखाउनु पर्दो रहेछ कि होइन। ठगहरूले कोही कोही ठगहरूले चढाइदिने रहेछन् कि त्यसमा। अब त्यसमा कर्मचारी नै हुन्छन् तलै नै फटाहरू होइन, माथि त अब पैसै गएको हुन्न, चढाइदिएको हुन्न, अनि पैसा ल्याम्मा आफूले खाने काम गर्छन् कि। त्यही भएर हरेक मान्छेले, हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ रसिद अनिवार्य राख्नु होला। न त हामीले पनि बच्चा बच्चीको राखेको छैनौँ होला, सायद कता छैन कता, अब राख्नुपर्ने बाध्यता भयो कि होइन। जसले ऋण खानुभएको छ ऋण तिरेको रसिद पनि चाहिँ ल्याउनु होला है। किस्ता किस्ता जसले तिर्नुहुन्छ त्यसले पनि त्यो अनिवार्य रसिद चाहिन्छ मलाई होइन। रसिद बेगर हामी चाहिँ पैसा दिन्नौँ अथवा किस्तै तिर्दैनौँ भनिदिनु पऱ्यो कि, अनि बल्ल रसिद दिन चाहिँ उनीहरू चाहिँ मजबुर हुन्छन् होइन। त्यो प्रमाण बेगर केही पनि छैन होइन। तपाईँले तिर्नै भएको छैन, दिनै भएको छैन भनेर चाहिँ यस्तो कुराहरू पनि आयो कि होइन। त्यही भएर अनिवार्य रसिद राख्नु होला सबैजनाले है।